नेपालमा कोरोना महामारीको प्रकोप दिन प्रतिदिन तीव्र बन्दै गएको छ। कोरोना महामारीले गर्दा विश्वको अर्थतन्त्रमा त ठूलो असर परेको छ, यसको सबैभन्दा बढी असर गरिब नागरिकलाई पर्न गएको छ। बिहान काम गरेर बेलुका खाने नागरिकलाई अहिले सबैभन्दा बढी चपेटामा परेका छन्। त्यस्तै गरिब नागरिकका दुःख कष्टलाई थोरै भए पनि घाउमा मलमपट्टि लगाउने कार्य लायन्स क्लब लगायत विभिन्न सङ्घ संस्था तथा स्वयंसेवीहरू मिलेर विगत 8 महिनादेखि सधैँजसो रत्न पार्क स्थित बस पार्कमा भेला भएका आर्थिक विपन्न लगायत खाना बस्न अभाव भएका हरेक आम नागरिकलाई दिनहुँ खाना खुवाइरहेको लायन्स क्लबका अध्यक्ष इन्द्र कार्कीले जिकिर गरेका छन्। काठमाडौँ महानगरपालिकाले निशुल्क खाना खुवाउने अभियानलाई रोक्न नभई कोरोना महामारीको जोखिम बढ्दै गएको हुँदा स्वास्थ्य सुरक्षाका मापदण्डसहित निशुल्क खाना खुवाउने अभियान जारी राख्न महानगरपालिकाले आग्रह गरेको अध्यक्ष कार्कीले बताए।
यसमा चाहिँ हामी चारवटा संस्था मिलेर गरिरहेको छौँ। यो विगत 8 महिनादेखि कन्टिन्यू चलिरहेको छ। यो खाना त हाम्रो बिहान बेलुका पनि थियो, अहिले विवाह भोजन सुरु भएको छ। तपाईँको रातको प्रोग्रामदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू 8 महिना लकडाउनको पेरिफेरीबाट हाम्रो चल्दैछ, आजसम्म चलिरहेको छ। यसमा चाहिँ विशेष गरी यही ठाउँमालाई फोकस 3 टाइम भयो। अन्यत्र चाहिँ हामीले के गर्छौँ भने जो राहतको लागि जस्तै धेरै ठाउँबाट जस्तै अपाङ्ग व्यक्तिहरू, जस्तै बालाश्रम भयो, वृद्धाश्रम भयो, अनि त्यस्ता व्यक्तिहरूबाट सहयोग चाहियो हामीलाई यस्तो भयो भनेर जुन किसिमले आउँछ, अरू ठाउँमा चाहिँ हामी राहत लिएर जान्छौँ। यो ठाउँमा चाहिँ हामी खाँदैन, यहाँ चाहिँ खाना खुवाउँछौँ। हामी पनि एउटा राज्यको जिम्मेवार व्यक्ति भएको नाताले राज्यले गर्नु सक्ने सायद उहाँहरूले गरिरहनु भएकै होला र त्यसमा हाम्रो पनि दायित्व हो भन्ने हामीले सम्झेर हामी सबै संस्थाहरू एकताबद्ध भएर काम गरिरहेको छौँ। बाहिर सुनिनुमा र यथार्थमा अलिकति फरक रहेछ। हामी आज नगरपालिकासँग मिटिङ बसेर आउँदैछौँ। उहाँहरूको भनाइ के थियो भने अलिकति यो बस पार्क जस्तो ठाउँ, धेरै मान्छेले वाच गर्ने ठाउँ र धेरै फोहोर मैला भएको ठाउँ, यो गर्नुभन्दा हाइजेनिक रूपमा एउटा कुनै ठाउँमा व्यवस्थापन हामी गरिदिन्छौँ, जस्तै पार्टी प्यालेस, खाना तपाईँहरूले खुवाउनुहोस्, त्यो पार्टी प्यालेसको पैसा पनि हामी तिर्दिन्छौँ बरु, तर राम्रोसँग गरौँ भन्ने उहाँहरूको भावना थियो। त्यो हुनाले बाहिर जो अभाव छ त्यसलाई चिर्दै आज हामी पनि कन्फर्म के भयौँ भने सरकारले, राज्यले हाम्रो कुरामा सकारात्मक रूपमा सोचिरहेको रहेछ। जस्तै दसैँ सकियो, यहाँ भएको जति व्यक्ति देखे हाम्रो घरको परिवार, आफ्नै दिदी, आफ्नै भाइ, आफ्ना छोराछोरी जस्तो हामीले त्यस्तै ठानेर दसैँभरि पनि हामीले घरमा नबसिकन उहाँहरूसँगै यही सडकमै बसेर दसैँ मनायौँ, टिका सेलिब्रेसन गऱ्यौँ। देख्दाखेरि यति दुःख लाग्छ कि कोही पनि नेपाली स्वाभिमानी हो, कसैले मागेर खाँदैन, त्यो सबैलाई थाहा छ। जबसम्म नेपालीहरू आफ्नो खुट्टामा उभिन्छ कहिले पनि नेपालीले माग्न जानेन। तर यो परिस्थिति यो यस्तो अवस्थामा आइपुग्यो कि यो सबैजना सडक पेटीमा बसेर हामी लाइन बसेर खानुपर्ने अवस्था आइपुग्यो। त्यो हुनाले दया भन्दाखेरि पनि यो संसारभरिको जुन अहिले चलिरहेको छ कोभिडको सङ्क्रमण चलिरहेको छ, त्यसकै जुन असर परेको छ संसारभरि, नेपालमा पनि अफकोर्स त्यसकै हो भन्ने लाग्छ। दुःख त लागे पनि त्यही भएर हामी दुःख लागिरहेको भएर नै यसमा सहभागी भइरहेको छौँ। दुःख एकदम लाग्छ, तपाईँले देख्न सक्नुहुन्छ पिक्चरहरूमा सबै देख्नुभयो। असाध्यै हेर्नुहोस्, कतिलाई त हामीले हस्पिटलाइज गरेका छौँ, हस्पिटल लिएर जान्छौँ, कतिको राहत छैन भन्नुहुन्छ, खाना खुवाएर पनि हामी राहत दिएर पठाउँछौँ। कतिको के समस्या हुन्छ, कसैको ट्रान्सपोर्टेसन छैन भन्नुहुन्छ, गाडीको भाडा व्यवस्था गरेर घर पठाउँछौँ। यी विविध कारण देख्दा कसको मन रुँदैन होला त भन्नु त। अब सङ्क्रमण अझ बढी जारी झन् झन् बढिरहेको छ। हाम्रो उद्देश्य भनेको त्यस्तो बेलासम्म जो आफै श्रम गरेर कमाउन नसकेसम्म हामीले के गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। अब यो सङ्क्रमण बढेको अवस्थामा झन् यस्तो परिस्थिति आएको छ कि हामीले झन् गर्नुपर्ने दायित्व अझ बढेको छ। त्यो हुनाले हामी पनि भन्न सक्दैनौँ कि कतिसम्म टाढा जान्छ। सरकारको रूपमा चाहिँ अहिले स्थानीय सरकार नै हो हामीसँग। स्थानीय सरकारले आज पनि उहाँहरूले बोलेको कुरा के छ भने पार्टी प्यालेसमा तपाईँ सिफ्ट गर्नुहोस्, त्यसमा तपाईँहरूले मात्रै सक्नु भने हामी पनि सहकार्य गर्छौँ भन्नुभएको छ। भनेपछि सरकारले पक्कै पनि सहकार्य गर्नेछ र हाम्रो सहयोग पनि रहनेछ। र उहाँ हाम्रो अपेक्षा पनि के छ भने यसमा भूमिका खेल्न पर्ने नि सरकारले हो, हामी त अभियन्ता मात्रै हौँ होइन। त्यो हुनाले म यही भन्न चाहन्छु सरकारलाई पनि, स्थानीय निकायलाई पनि, सम्पूर्णलाई हातेमालो गर्दै यी हाम्रो रगत हाम्रै दाजुभाइ दिदीबहिनी हौँ, सबै सहकार्य गरौँ भन्न चाहन्छु। हामी चारवटा संस्थाहरू जसरी चाहिँ हामी गरिरहेका छौँ, यो हामी लायन्स क्लब भयौँ, उहाँ सेभ एसोसिएसनबाट उपाध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो बद्रीजी हुनुहुन्छ, मानवीय क्रिएटिभ एसोसिएसनका अध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो सेक्रेटरी लायन्स क्लबको सेक्रेटरी हुनुहुन्छ, म उहाँ पनि लायन्स क्लबबाट हुनुहुन्छ। हामी सबै एकजुट भएर एउटा काम गरिरहेका छौँ। हाम्रो साझा भावना के छ भने यो कोभिड जबसम्म रहन्छ कोभिड त एउटा इस्यु मात्रै हो। हामीले दशौँ वर्षदेखि सामाजिक कार्यहरू गर्दै आइरहेको छौँ, विभिन्न क्षेत्रमा गरिरहेको छौँ। उहाँले बालबालिकाको क्षेत्रमा गरिरहनु भएको छ, उहाँले कतिपय यो अगाडि लकडाउन भयो उहाँ गरिरहनु भएको छ, उहाँले बालबालिकाको क्षेत्रमा गरिरहनु भएको छ। धेरै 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 हामीले काम गरेको छौँ। यो कोभिड त एउटा इस्यु मात्रै हो यो बेलाको। त्यो हुनाले यही भन्न चाहन्छु कि सम्पूर्ण हामी एकजुट भएर काम गरिरहेको छौँ। यो हाम्रो जारी नै रहन्छ। जबसम्म कोभिड रहन्छ त्यतिखेर हाम्रो अभियान पछाडि हट्ने छैन। स्थानीय सरकारले पक्कै पनि हामीलाई सहयोगको उहाँहरूले अनुभूति दिलाउनु भएको छ। हामी सहकार्य गर्दै अगाडि बढ्छौँ भन्न चाहन्छु।
गत चैतदेखि कोरोनाले भएको लकडाउनले गर्दा खाना बस्न अभाव भएका गरिब परिवारका लागि अनरवत खाना खुवाउन पाउँदा धेरै खुसी लागेको र सबैले यस्तो दुःखको घडीमा आफ्नो कर्तव्यलाई अरूको मुख ताक्न नहुने सेफ एसोसिएसन अफ नेपालका उपाध्यक्ष शिवहरि घिमिरे बताउँछन्। उनी भन्छन्, मेरो पेसा र दायित्व खाना खुवाउने भएकाले यसरी गरिब नागरिकलाई खाना खुवाउन पाउँदा धेरै खुसी छु।
राज्यले पनि गर्न खोजेको होला, अब उहाँहरूले सबैतिर नभ्याउनु पनि भएको होला। म कसैलाई दोष दिन्न, हाम्रो अभियान हो, हामीले गर्छौँ। हामी सेफ एसोसिएसन भन्ने एउटा ठुलो संस्था छ, हामीहरूको कामै पेसा नै हाम्रो खाना बनाउने हो। अहिले भोकाएकाहरूलाई हामीले खाना बनाएर दिन पाउँदाखेरि, दाताहरूले दिएको जस्ताको तस्तै हामीले खाना बनाएर दिन पाउँदा हामीलाई आनन्द लाग्छ। अब कसले राम्रो गर्यो कसले गरेन भनेर, अब सरकारले गरेन भनेर भन्दाखेरि त अब गरिरहेछौँ भन्छ, अब त्यो कसैले गरेन भन्छ नि, त्यो अर्कोतिरमा हामी जाँदैन। हाम्रो टिमले चाहिँ आफ्नो एकोहोरो दुखी गरिबले गरिरहेछ विगत लामो समयदेखि, अब पनि गर्दै जान्छ। हामी सरकारलाई कुनै दोष आरोप लगाउन सक्दैनौँ। यो टाइममा यतिखेर भोका पीडितहरूलाई, कोभिड पीडितहरूले खानै नपाएर दुखी गरिब रोएर हिँड्नुपर्ने बेलामा हामीले खाना पकाएर दिन पाउँदाखेरि हामीलाई आनन्द आउँछ। हाम्रो चाहिँ नि अब आफन्तहरूलाई, हाम्रो कस्टमरहरूलाई त पहिलादेखि खुवाइरहेको हो जागिरको रूपमा, तर यस्तो चाहिँ नि फ्रीमा हामीले चाहिँ एउटा श्रम दिएर हुने त हो नि, अब खाली समयमा चाहिँ दिएर हामीलाई धेरै आनन्द आउँछ। हामीहरूलाई धेरै साथीहरूले सबैले राम्रो गर्नुभएको छ, तपाईँहरू गर्नुहोस्, हामी छौँ पछाडि भनेर हाम्रो समाजदेखि लिएर सबैले हामीलाई राम्रै भनेको छ, यसमा नराम्रो भन्ने चाहिँ कोही पनि छैन। त्यही भएर हामीलाई आनन्द आउँछ। अन्तिममा हामी निरन्तर यस्तै गरिरहन्छौँ, हामी लामो समयसम्म गर्छौँ। हामी कोभिडपछि पनि काहीँ दुःख पाएको पीडामा भएको मान्छेहरूलाई हामी खोजी खोजी सानोतिनो भए पनि हामी सहयोग गर्छौँ। अपाङ्गता भएकोलाई हामी सहयोग गर्छौँ। हामी बालबच्चा, बाबुआमा नभएको बालबच्चाहरूलाई पनि हामीले खोजी खोजी हामीहरूले सहयोग गरिरहेछौँ। यसरी हामी पछि लामो समयसम्म गर्छौँ हामी।
रत्नपार्क स्थित बस पार्कमा दिनदुखीलाई खाना दिएर राज्यको दायित्व नै पूरा गरिरहेकी सामाजिक अभियन्ता सङ्गीता शर्मा भन्छन्, यहाँ हरेक नागरिक आउने गर्छन्। उनीहरूसँग बसेर उनीहरूको दुःखमा साथ दिन पाउँदा आफूलाई धेरै खुसी लाग्ने गरेको उनको भनाइ छ।
सुरु सुरुमा त अलिकति छोरी मान्छे अगाडि बढ्नु हुँदैन, पढ्नु हुँदैन, सामाजिक क्षेत्रमा अगाडि बढ्नु हुँदैन भन्ने धेरै कुराहरू आइरहेको हुन्थ्यो। त्यो मैले कहिले पनि प्रवाह गरेन। मैले घर परिवारको कुरै सुनिनँ होइन। बाबाको मेरो अब त्यो त्यति बेला घरसँग मेरो बोलचालै भएन होइन। त्यो हुँदा पनि मैले के गर्नुपर्छ, भोलि मेरो बाटो कुन हो भनेर त्यो एउटा अगाडि बढेर हिँडेँ होइन। मैले विगत 10 वर्षदेखि बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेको छु। अहिले लायन्स क्लबमा आबद्ध छु र यहाँ विगत 8 महिनादेखि रत्नपार्कमा निःशुल्क भोजन सेवा लगायत हामीले चाहिँ विभिन्न काठमाडौँ भ्यालीमा जति पनि बाल आश्रमहरू छ, जति पनि वृद्ध आश्रमहरू छ, उहाँहरूलाई नियमित रूपमा खाद्यान्नदेखि लिएर हरियो तरकारीहरू पनि वितरण गरिरहेका छौँ। र दोलखा, सिन्धुपाल्चोक, बागलुङ जुन जुन ठाउँमा पहिरोहरू गयो होइन, त्यो पहिरो प्रभावितलाई पनि हामीले यहाँबाट चाहिँ राहत सङ्कलन गरेर लगिरहेका छौँ। मलाई कस्तो हुन्छ भने छोरी मान्छे अगाडि बढ्नै हुँदैन भन्ने जुन समाजको एउटा दृष्टिकोण छ, त्यसलाई चाहिँ अलिकति म चाहिँ त्यसलाई मान्दिनँ। किनभने छोरी मान्छेले नि अवसर पायो भनेदेखि गर्न सक्छ, तर त्यसलाई अवसर चाहिँ दिन सक्नुपर्छ भन्ने कुरा हो। साँच्चै हेर्ने हो भने हिजो अस्ति गभर्मेन्टलाई पनि धेरै गालीहरू होइन, पत्र पत्रिका मिडियादेखिबाट लिएर जनताहरूले धेरै गालीहरू गरिरहनु भएको थियो। त्यो म मान्दिनँ, किनभने गभर्मेन्टले गरेन भनेर हामी कहिले पनि भन्दैनौँ। उहाँले, हामी पनि एउटा गभर्मेन्टकै हिस्सा हो, हामी पनि यो देशको नागरिक हो। यहाँका जुन जति पनि पीडित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले पनि गर्नुपर्छ। जब विगत 8 महिनादेखि चाहिँ यो ठाउँमा खाना खुवाइरहँदा विभिन्न किसिमको व्यक्तित्वहरू हुनुहुन्छ क्या, यहाँ सडकमै खाएर सडकमै सुत्नेदेखिबाट लिएर सडक बालबालिकादेखि लिएर अपाङ्गता भएका व्यक्तिहरू लिएर फरक मनस्थितिका व्यक्तिहरू, हस्पिटलमा बिरामी कुरुवा व्यक्तिहरू यो ठाउँमा हुनुहुन्छ क्या। उहाँहरूलाई हामीले विगत 8 महिनादेखि खाना खुवाइरहेको छौँ। र कस्तो फिल हुन्छ भने एउटा मानिसमा मानवता हुन्छ भने यो देशमा कोही पनि भोको मर्नुपर्ने छैन। र भोलि रोगले के हुन्छ त्यो हामी भन्न सक्दैनौँ, किनभने भोलि म पनि जान सक्छु, अरू कोही नि जान सक्छ, तर भोको पेट चाहिँ कसैले पनि आफ्नो ज्यान गुमाउनु पर्ने छैन।
यो बिचको 8 महिनामा मैले के एनालाइसिस गरेँ भने यदि तपाईँ हामी मिल्यौँ, तपाईँ हामीले एक एक रुपियाँ मात्रै कलेक्सन गऱ्यौँ भने पनि जति पनि हाम्रो यहाँ असहाय हुनुहुन्छ जुन संरक्षकविहीन, जसको संरक्षण गर्ने मान्छे कोही पनि छैन भने उहाँहरूलाई हामीले निरन्तर रूपमा खाना खुवाउन सक्छौँ। कोभिडमा मात्रै होइन, अघि पछि पनि यहाँ त्यस्ता किसिमका मान्छेहरू हुन्छ नि त, जुन सडकमै बस्ने, उहाँहरूको घर छैन, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले निरन्तर रूपमा यो खानाहरू खुवाउन सक्छौँ। मान्छेहरूलाई त्यो एउटा कस्तो हुन्छ भने खान नपाएपछि त्यत्तिकै रोगले च्याप्छ होइन। त्यो रोगले च्यापिसकेपछि त्यो भोलि के हुन्छ, त्यो रोग लागेपछि अब यहाँ हुने मान्छेभन्दा होइन अलिकति स्तर पनि माथिल्लो स्तरको मान्छेहरूलाई रोग लागिरहेको छ अहिले। साँच्चै हेर्ने हो भने रत्न पार्कमा कोभिड छैन होइन, अहिले यहाँ भिडभाड भयो, गभर्मेन्टले यसलाई स्थानान्तरण गर्नु पर्यो भनिरहँदा मलाई लाग्छ रत्न पार्कमा चाहिँ कोभिड छैन। किनभने आज हामी 8 महिनादेखि यहाँ सेवा गरिरहँदा हामीलाई पनि कोभिड देखिनुपर्ने हो। यहाँ भाइहरू हुनुहुन्छ होइन, भोलिन्टियर भाइहरू, उहाँहरूलाई कोभिड देखिनुपर्ने हो, देखेको छैन अहिलेसम्म। हामीले गर्नुपर्ने होइन स्वास्थ्यदेखि लिएर हामीले गर्नुपर्ने कुराहरू हामीले सेभ गरि नै रहेका छौँ। यति मात्रै अहिले पनि भन्न चाहन्छौँ, Lions Club of Kathmandu New Green City रहुन्जेल यहाँ चाहिँ यो भोको पेट सडकमा कोही पनि बस्नुपर्ने छैन र खान नपाएर कसैको पनि ज्यान जाने छैन। कस्तो हुन्छ भने यहाँनिर हाम्रो विभिन्न किसिमका आश्रमहरू, वृद्धाश्रमहरू छ, जुन मानव सेवा आश्रम जसले पनि काम गरिरहेको छ। हामीले चाहिँ यहाँ कोही पनि नहुने, जुन घरै छैन उहाँहरूको, उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ गरेर मानव सेवा आश्रममा पनि लगिरहेका छौँ। र जुन अधिकारका क्षेत्रमा काम गर्ने, कुरा गर्ने मान्छेहरू नि यो समयमा उहाँहरूको पनि सपोर्ट छ, किनभने कसैको सपोर्ट नहुने भए हामी अगाडि बढ्न सक्दैनौँ। जुन हिजो नगरपालिकाले यहाँ खाना खान रोक गरिरहँदा आज हामी बिहान गयौँ, मेयर साहबसँग अगाडि फेस टु फेस कुरा गऱ्यौँ, गर्दाखेरि फरक हुँदो रहेछ क्या। परबाट सुनेको कुरा र जुन फेस टु फेस कुरा गर्दा धेरै फरक, धेरै अन्तर हुँदो रहेछ। जुन उहाँहरूले यहाँ खाना खान रोकै गर्नुभएको होइन रहेछ, यहाँ चाहिँ अलिकति व्यवस्थित गर्नु भनेर मात्रै भनिरहनु भएको थियो। र जुन अधिकारका क्षेत्रमा कुरा गर्ने मान्छेहरूले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ, नगर्नु भएको होइन। हरेक किसिमको व्यक्तिहरूले हामीलाई सपोर्ट गर्नुभएको छ होइन। ज्यालामा विदेशमा गएर रगत पसिना बगाउने व्यक्तिहरूले हामीलाई एक एक रुपियाँ उठाएर सहयोग गर्नुभएको छ। यहीँ नेपालमा हुनुभएको मान्छेहरूले पनि हामीलाई होइन एक गाँस खाना कम गरौँ, तर रत्न पार्कमा हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले पनि खाना खान पाउनुपर्छ है। जस्तै हामीले दसैँ पर्वसँगै मान्यौँ, हाम्रो एउटा दसैँ पर्व मनाउन हाम्रो अधिकार हो भने रत्न पार्कका व्यक्तिहरूको पनि यो अधिकार हो भनेर हामीले दसैँको टिका लगायत अष्टमी नवमी फुलपाती यहीँ हामीले मासु ल्यायौँ, यहीँ खुवायौँ, हामीले यहीँ टिका पनि लगाइदियौँ क्या उहाँहरूलाई। तिहार पनि आउँदैछ, सम्भव भएसम्म हामी तिहारमा पनि सँगै सेलिब्रेसन गर्ने भनेर भनिरहेछौँ है। उहाँहरूलाई फिल नहोस् कि हाम्रो अभिभावक हुनुहुन्न, हाम्रो पनि कोही हुनुहुन्न भन्ने फिल चाहिँ नहोस्, उहाँहरूलाई चाहिँ त्यो फिल हुन चाहिँ हामी दिँदैनौँ जबसम्म हामी छौँ। यदि हजुरहरू पनि यस कार्यमा आएर जोडिन चाहनुहुन्छ, हजुरहरू पनि हाम्रो अभियानमा जुन भोकमुक्त, जुन हामीले एउटा यो कोभिडको समयमा भोकमुक्त एउटा अभियान सुरु गरिरहेका छौँ, त्यो अभियानमा जोडिन चाहनुहुन्छ भने पक्कै पनि Lions Club of Kathmandu New Green City लगायत जुन हाम्रो आयोजक टिम छ उहाँ यहाँ आएर सम्झिन सक्नुहुन्छ। र यहीँ पनि दैनिक हामीले वीर हस्पिटल अगाडि यो खुला मञ्चमा निःशुल्क भोजन सेवा कार्यक्रम गराइरहेका छौँ। यहाँ आएर भोलिन्टियरदेखि लिएर हरेक कामहरूमा हजुरहरूले सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ।
संसार अहिले दुःखको घडीमा छ। नेपाली आफैमा स्वाभिमानी छन्, तर कोरोना महामारीले भएको लकडाउनले गर्दा उत्पन्न भएको भोकमरीमा सबैले एकजुट भएर लाग्न पर्ने मानवीय क्रिएटिभ एसोसिएसनका अध्यक्ष बद्री प्रसाद ढुङ्गाना बताउँछन्।
मेरो नाम चाहिँ बद्री प्रसाद ढुङ्गाना। आम नेपाली दाजुभाइहरूलाई देश तथा विदेशमा रहनुभएकालाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने अब हामी पुरातन सोचमा होइन कुनै सानो ठुलो भन्ने हिसाबले चल्नु अवस्था छैन। अब नितान्त म मानवीय धर्ममा यसरी लाग्ने भनेको चाहिँ के भने जब कुनै पनि चिजको प्रगति या त्यसलाई विकास गर्नु छ भने अब चाहिँ के गर्नुपर्छ भने आफ्नो परिवारदेखि लिएर समाज राष्ट्र परिवर्तन गर्नु छ भने यसै गरी नै युवाहरू सडकमा झरेर अगाडि आएर, सडकमा भन्दा पनि यसलाई त्यो भाषा अन्यत्र जाला, यसलाई चाहिँ अगाडि सरेर चाहिँ अग्रसर भएर चाहिँ निम्न वर्गका मान्छेहरूलाई माथि उठाउन यस्तो खालको काम गर्नुपर्छ भनेर अवेरनेस दिन सकिन्न हामी बुझेकाले भने पनि त गाह्रो नै हुन्छ होइन। उहाँहरूलाई पनि त्यस ठाउँ अभियानमा चाहिँ जोडिनलाई आग्रह गर्छु मैले चाहिँ। हामी सबै समान हौँ भन्ने कुरा नै तपाईँले वर्गीय कुरा निकाल्नुभयो। जब समानताको कुरा आउँछ त्यो चिजै हराएर जान्छ होइन। क्षेत्रको कुरा हराउँछ, वर्गको कुरा हराउँछ, जातको कुरा हराउनुपर्छ, किन त्यो हराउनुपर्छ। जब एक जात र अर्को जात बिचमा चाहिँ यस्तो हो भनेर जब हामी डिबेटमा लाग्छौँ भने त्यो चिजले चाहिँ के गर्छ भने हामीलाई नै माथि उठाउने काम गर्दैन। म के भन्छु, प्राणीलाई पनि म मेरो ऊ प्राण भएकोलाई त उसलाई चाहिँ राम्रो हो भनेर मानिरहेको छु भने मानवीय बिचमा चाहिँ मेरो विभेद कहिल्यै पनि रहँदैन। र म यो विषयमा त्यति धेरै खुलेर बोल्ने पक्ष मान्छे छैन, किन म जो होस् जस्तो सुकै होस्, दुःखमा परेको छ भने मलाई सम्झिनुहुन्छ या मेरो संस्थालाई सम्झिनुहुन्छ या हाम्रो जुन एउटा कोर टिम छौँ ती टिमहरूलाई सम्झिनुहुन्छ। हामी अन the spot काम गर्न तयार छौँ र सधैँ गर्छौँ। हिजो नै गऱ्यौँ, आज नै गर्छौँ र भोलि पनि गरिरहनेछौँ। अब हामीले निरन्तर गरिरहेका कामहरूमा तपाईँहरूको साथ र सहयोग पाइएको छ। आम नेपाली देश विदेशमा रहनुभएका सामाजिक मन भएका हाम्रा साथीभाइहरूको जुन पसिना बगाएर चाहिँ हामीलाई यहाँनिर तपाईँले गर्नुहोस् भनेर उहाँहरूले दिनुभएको छ। अब यहाँ रहेर हामीलाई भोलिन्टियरको रूपमा रहेका, यहाँ जुन हिसाबले रहेका मान्छेहरूले गर्नुभएको छ, उहाँहरू सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु होइन। अनि तपाईँको यो च्यानललाई पनि होइन, जसले हामीलाई चाहिँ यो खालको एउटा स्पेस दिइरहनु भएको छ, सबैजनालाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
लकडाउनको समयदेखि नै सुरु भएको उक्त अभियानको व्यवस्थापन गरिरहेका ईश्वर गुरुङ र राजन फुयाल भन्छन्, यो काम गर्न धेरै चुनौतीहरू रहेका छन्। चुनौती भए पनि यो काम गर्न पाउँदा खुसी छौँ।
यो काम त अब गाह्रो त गाह्रै छ अब, तर यहाँ खाना खान आउने मान्छेहरू सबैजना अब प्रायः जसो अब ड्रिङ्क गरेर आउने, कोही कस्तो अब गरी अब त्यो भरियाहरू अब खाएर त नखाइकन काम पनि गर्न सक्दैन होइन, अनि त्यही भएर खाएरै आउँछ। यहाँ चाहिँ फेस गर्न एकदम गाह्रो हुन्छ व्यवस्थापन गर्नु, किनभने कोही झगडा गरेर हुन्छ, अब कोही चोरहरू फटाहरू आएर सुतिरहेको मान्छेहरूको यसरी सुतिरहेको मान्छेहरूको पैसाहरू लिएर जाने कार्यहरू गरेर हुन्छ। त्यो काम चाहिँ हामी दुईजनाले चाहिँ अहिले यहाँ सबै बन्द गरेर चाहिँ यहाँको सबैको व्यवस्थापन घरदेखि लिएर सबै बढाल्ने कामदेखि लिएर यो फोहोर व्यवस्थापन गर्ने सबै उहाँ दिदी हामी सबैले मिलेर गरिरहेका छौँ।
हामीले चाहिँ जुन चाहिँ अब जस्तो अब यो झाडुहरू यस्तो यस्तो सिधेको हामी यहाँ दाइहरूलाई भन्छ होइन, दाइहरूलाई भनेर अब हामीले हिजो अस्ति पैसा पनि दिनुभएको थियो, अनि त्यही पैसाको हामीले झाडु पनि किनेर लिएर आइसक्यौँ। अनि हामीले यो झाडुसाडु लगाएर यो सरसफाइ जे होस् सबै यहाँ राखिदिने भनेर हामीले काम पनि अराइरहेको छौँ होइन। अनि जस्तो हामी भोलि भोलि गर्दाखेरि जे होस् सबैलाई जे होस् खुसी पारेर पठाउने गरेको छु होइन दाइ। अब दाइ।
हामीले यत्रो खानामा चाहिँ हामीले कसलाई पनि फोहोर नहोस् भनेर हामीहरू आफै झाडु लाउँछौँ। म त केटी मान्छे हो, बाबुहरूभन्दा पनि बढी बढी मिहिनेत गरेर बरु भाइहरूलाई कुचो सुचो यताउति गरेर झाडुहरू चाहिँ म केटी मान्छे भएको भएर मैले नै लगाइदिन्छु। अहिले हामी तिनजनाले चाहिँ यो बस पार्क यति धेरै सेवा गरेको छौँ होइन, तर हामी खाना बन्द हुन चाहिँ दिने छैनौँ।
हो नि, अब यहाँ खाना बन्द गरेर त हुँदै हुँदैन। यो दसैँ तिहारको अब अवस्थामा छ, त्यही पनि यो लकडाउनको अवस्थाले मान्छेहरू चाहिँ एकदमै सुने कोही अब घरबाट कोठाबाट अब घरपेटीले ताल चलाएर निकालिदिएको अवस्थामा यहाँ मान्छेहरू हुनुहुन्छ, कोही अब लुला लङ्गडा हुनुहुन्छ, कोही सडकमै बस्ने मान्छेहरू छन्। उनीहरूको लागि भए पनि यहाँ चाहिँ खानाको चाहिँ व्यवस्था गर्नुपर्छ सरकारले भए पनि। नभए सरकारले गर्यो भने हामीले गरेर चाहिँ यसमा चाहिँ सरकारले कुनै रोकटोक लाउनु भएन। हजुर, व्यवस्था मात्र होइन, सरसफाइदेखि लिएर सबै। अब यो 8 महिना यो लकडाउन हुँदाखेरि सरकारले नगरपालिकाले नगर्दाखेरि हामीले हजुर अब कस्तो के भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ अब यसरी अब रत्न पार्कमा बस पार्कमा अब अस्ति पनि संविधान सभाको दिनमा यहाँ राष्ट्रपति आउनुभयो होइन, अनि यहाँ अब राष्ट्रपति आउँदाखेरि यहाँ खाना खाने टाइम थियो, त्यो बेलामा उताबाट रोड क्रस गर्नै दिएन क्या खाना खाने मान्छेहरूलाई। अनि त्यस्तो चाहिँ किन भयो र होइन, राष्ट्रपति पनि एकचोटि यो रत्न पार्कमा आएर बस पार्कमा आएर एकचोटि हेरिदिनु पऱ्यो, को कस्ता कतिजना मान्छेहरू छन् र कसरी खाना खाइरहेका छन्, कसरी जीवन बिताइरहेका छन्, यही भन्न चाहन्छु म सरकारलाई।
कोरोना महामारीको प्रकोप दिन प्रतिदिन तीव्र बन्दैछ। बेरोजगारी र भोकमरीले हजारौं गरिब भोकले मर्न थालेको बेला यस्तो अभियानलाई अभियानको रूपमा चलाउने सबैलाई आदर गर्दै सबै सरकारवाला पक्ष लगायत आम नागरिक एकजुट भएर मानवीय धर्मलाई बुझ्न आवश्यक छ।